ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
सफलताको एउटै आधार, सेवासँग कारोबार। सेवा विकास बैंक लिमिटेड, केन्द्रीय कार्यालय बुटवल।
Shine Resunga Development Bank, shine for your shining life.
नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म कपिल गेवाली। सुरुमा मुख्य समाचारका शीर्षकहरू। मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानुपर्ने अबको मुख्य काम भएको एमाले उपमहासचिव भूषालको भनाई। आर्थिक क्रान्तिबाटै सामाजिक परिवर्तन हुने दावी। कमजोर सुरक्षा व्यवस्थाले सबै क्षेत्र त्रासमा रहेको व्यवसायीहरूको गुनासो। सुरक्षा व्यवस्था कायम राख्न कुनै कसर बाँकी नराख्ने रूपन्देही प्रमुखको प्रतिबद्धता। र खेलाडी उत्पादनमा लगानी नहुँदा खेलकुद क्षेत्रको विकास हुन नसकेको खेल प्रेमीहरूको गुनासो। अब समाचार विस्तारमा। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजानुपर्ने बताउनु भएको छ। रूपन्देहीको देवदहमा नेकपा एमाले क्षेत्र नम्बर 1 द्वारा आयोजित नवौं महाधिवेशनको सन्देश दिन आयोजित कार्यकर्ता भेलालाई शनिबार सम्बोधन गर्दै नेता भूषालले महाधिवेशनले पारित गरेको दस्तावेज पार्टीका नीति नियम अनुरूप सबै चल्नुपर्ने बताउनुभयो। उहाँले दस्तावेजभन्दा बाहिर गएर कसैलाई पनि दायाँ बायाँ गर्न छुट नभएको उल्लेख गर्नुभयो। भूषालले पार्टीका आम कार्यकर्ताले आर्थिक समृद्धिमा नलागे अन्य पार्टीभन्दा एमाले फरक नहुने बताउँदै आर्थिक उन्नतिसँगै राज्यलाई कर तिरेर त्यसबाट सामाजिक परिवर्तन गर्न सके आर्थिक क्रान्ति सम्पन्न हुने बताउनुभयो। उहाँले लोकतान्त्रिक गणतन्त्र अब कसैले चाहेर पनि हटाउन नसकिने जिकिर गर्दै ए माओवादी लगायत संसद बाहिरका शक्ति समेत मिलेर संविधान लेखन प्रक्रिया समयमै नटुङ्गाए ती दलको हैसियत अहिलेभन्दा झनै गिर्ने दावी गर्नुभयो। पार्टीको नवौं महाधिवेशन सम्पन्न भएपछि अहिलेसम्म कुनै विभाग निकाय गठन नभएकाले केही ठाउँमा पार्टी अध्यक्ष ओलीले मनोमानी ढङ्गले काम गरेको भए पनि आगामी दिनमा त्यसो हुन नदिने भूषालले बताउनुभयो। पछिल्लो समयमा रूपन्देहीको सुरक्षा व्यवस्था कमजोर बन्दै गएको र त्यसबाट व्यवसायी क्षेत्र त्रसित भएको शनिबार बुटवलमा आयोजित एक कार्यक्रममा वक्ताले गुनासो गरेका छन्। व्यक्ति हत्या, लुटपाट, चोरीका घटनाहरू बढेको प्रति सुरक्षा निकायको ध्यानाकर्षण गराउँदै त्यसलाई तत्काल नियन्त्रण गरी शान्ति सुरक्षा कायम गर्न उनीहरूले माग गरेका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलको आयोजनामा भएको गरिब तथा जेहेन्दार छात्रवृत्ति वितरण तथा सुरक्षा प्रमुखको स्वागत कार्यक्रममा बोल्ने वक्ताले नाजुक सुरक्षा व्यवस्थाबाट आर्थिक गतिविधि मात्र प्रभावित नभएर सर्वस्तर नागरिक समेत आतंकित भएको बताएका थिए। कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष अर्जुन राणाभाटले ट्रक व्यवसायीहरू व्यावसायिक मर्यादा र राष्ट्रको हितमा लाग्दै आएको भए पनि राज्यका अङ्गहरूले त्यसलाई आत्मसात गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले सधैँ आफूहरूको सिन्डिकेटको बिल्ला भिराएर व्यवसायमा बाधा पुर्याउने गरेको भन्दै त्यसप्रति आपत्ति प्रकट गर्नुभयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख राजेन्द्र ढकालले आफू सरुवा भएर जिल्लामा आए लगत्तै केही घटनाहरू भएको प्रति आफू गम्भीर बनेको र घटनाको निष्पक्ष छानबिन गरी कानुनी दायरामा ल्याउन आफू मातहतका निकायलाई निर्देशन गरेको बताउनुभयो। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले शिक्षालाई संस्कार र संस्कृतिमा विकास गरी समाजमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। उहाँले सामाजिक सङ्घ संस्थाले शिक्षाको विकासका लागि चासो दिन आग्रह गर्नुभयो। समितिका अध्यक्ष गणेश प्रसाद पन्तको अध्यक्षता, कार्यालय प्रमुख बाबुराम अधिकारीको सञ्चालनमा भएको कार्यक्रममा छात्रवृत्ति कोष उपसमितिका संयोजक गुप्तबहादुर केसी, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र श्रेष्ठ, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष शेरबहादुर केसी, नेपाल मजदुर सङ्घका कृष्ण बेलवासी लगायतले बोल्नुभएको थियो।
सो अवसरमा समितिले स्थापना गरेको छात्रवृत्तिबाट रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासीका 19 जना छात्र छात्रालाई पुरस्कृत गरिएको थियो। नेपाल भ्यालुअर्स लुम्बिनी च्याप्टरको प्रथम अधिवेशन मणिग्राममा सम्पन्न भएको छ। सो अवसरमा बोल्ने वक्ताले इन्जिनियरिङ पेसालाई मर्यादित र व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने जोड दिएका छन्। उनीहरूले जग्गाको क्षेत्रफललाई मर्यादित रूपले अघि नबढाएका कारण इन्जिनियरहरूलाई समस्या परेको बताएका छन्। Nepal Valuers Association Lumbini chapter तदर्थ समिति संयोजक सुमन श्रेष्ठको अध्यक्षता, एसोसिएसनका केन्द्रीय अध्यक्ष दीपक बाबु कडेलको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल लुम्बिनी च्याप्टर इन्जिनियरिङ दुजेन्द्र बस्नेत, शैलेन्द्र प्रसाद श्रेष्ठ, टङ्क कणेल, विनय पिया, सीताराम भक्त, केन्द्रीय सदस्य दिनेश कुमार पाठक, जीवन अर्याल, महासचिव ऋषि कोइराला, केन्द्रीय उपाध्यक्ष लक्ष्मण बाबु बस्नेत, यमलाल पाण्डे लगायतले आफ्ना धारणा राख्नुभएको थियो। अखिल नेपाल महिला सङ्घ लुम्बिनी अञ्चलको सातौं बैठक बुटवलमा सम्पन्न भएको छ। सङ्घका लुम्बिनी अञ्चल संयोजक मैना भण्डारीको अध्यक्षता एवं सचिव जानकी नेउपानेको सञ्चालनमा सम्पन्न भएको बैठकमा सङ्घका केन्द्रीय उपाध्यक्ष एवं पश्चिमाञ्चल ब्युरो प्रमुख टुका हमालले नेपालको राजनैतिक तथा सामाजिक परिवर्तनमा महिलाहरूको निकै ठूलो योगदान रहेको उल्लेख गर्दै त्यसको अगुवाई अनिमा सङ्घले गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा एमाले लुम्बिनी अञ्चल कार्यालय सचिव गोपाल प्रसाद भट्टराईले महिलाहरूका कतिपय अधिकार स्थापित भए पनि ती अधिकारहरूको कार्यान्वयनका लागि अझै पनि महिला आन्दोलन आवश्यक रहेको उल्लेख गर्नुभयो। बैठकमा रूपन्देही अध्यक्ष उमा काफले, कपिलवस्तुका सूर्यकुमारी साई, पाल्पाका राजेन्द्र लक्ष्मी गैरे, अर्घाखाँचीका विष्णुकुमारी आचार्य तथा केन्द्रीय सल्लाहकार पवित्र अर्याल, केन्द्रीय सदस्य बिजुला रायमाझी, विमला पन्थी, विमला घिमिरे, लक्ष्मी पाठक, इन्द्रा गहतराज लगायतले आफ्नो धारणा राखेका थिए। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
ओहो माइला बा नमस्कार।
नमस्कार।
केटालाई धार्मिक पुस्तकहरू चाहिएको थियो, पूजा सामग्रीहरू पनि कहाँ पाइन्छ होला?
ए पूजा सामग्री धार्मिक पुस्तक चाहिएको छ।
हजुर।
बुटवलको ट्राफिक चोक देखेको छ?
हजुर।
हो, त्यहाँबाट भित्र गएपछि बुटवल चलचित्र मन्दिर आउँछ। हो, बुटवल चलचित्र मन्दिरको भित्तो समातेर उता पाल्पाको डाँडोतिर फर्केर हेर त, हो तैँ छ दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्र। त्यहाँ गएर किनिहाल, सबै थोक पाइन्छ।
अब दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्रमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ धार्मिक पुस्तकहरूमा वेद, पुराण, गीता, रामायण अनि श्रीमद् भागवत सप्ताह, 84 पूजा, मंगल चौथी, रुद्री, श्री सत्यनारायण कथामा चाहिने पूजा सामग्रीका साथै शिवलिङ्ग, नर्मदेश्वर, शालिग्राम, नवग्रह रत्न, स्फटिक माला, रुद्राक्ष माला लगायत सम्पूर्ण धार्मिक सामग्रीको लागि दुर्गा पुस्तक तथा पूजा सामग्री भण्डार, बुटवल ट्राफिक चोक, आदर्श पथ, बुटवल चलचित्र मन्दिरदेखि उत्तरपट्टि।
प्रोपराइटर भवनाथ आचार्य, मोबाइल 9811507098 र 9842080419।
गण्डकी फेन्सी हाउसको भुइँ तल्लामा अब एलजी अनि सीजी को बुटवलकै लागि आधिकारिक विक्रेता गण्डकी ट्रेडर्स खुल्यो, जहाँ TV, fridge, washing machine, vacuum cleaner, AC, fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामग्री उपलब्ध छ। हामी कहाँ फाइनान्स र होम डेलिभरीको सुविधा हुनुको साथै एक्सचेन्ज सुविधामा कुनै पनि कम्पनीका टिभी फ्रिज ल्याउनुहोस् र एलजी र सिजी कम्पनीका टिभी फ्रिज लैजानुहोस्।
Gandaki Traders, Butwal traffic Chowk, phone number 071540355, mobile 9857021105, proprietor Tirtha Pangeni.
स्वाद छ, सन्तुष्टि छ, स्वाद छ, सन्तुष्टि छ, छ मायाको चाहना।
मिठो आभास गणपति मिष्ठान्न भण्डार, सन्तुष्टि जहाँबाट आरम्भ हुन्छ। ट्राफिक चोक बुटवल, फोन 071 550 091 र मिलन चोक बुटवल, फोन 071 544 092। स्वादिष्ट मिठाई, क्याटरिङसँगै पार्टी हलको व्यवस्था भएको गणपति मिष्ठान्न भण्डार।
जगदम्बा सिमेन्टका ब्रान्डहरू सधैँ सदाबहार, जितौँ होन्डा सिबिआर अनि थुप्रै उपहार। जगदम्बा सिमेन्ट रमाइलो दसैँ तिहार, होन्डा सिबिआर जिती ह्याप्पी परिवार। यो दसैँ तिहार हरेक जगदम्बा सिमेन्टका उत्पादनहरूको 50 बोराको खरिदमा पाइने एउटा कुपन स्क्रैच गरी होन्डा सिबिआर, डिओ स्कुटर, होन्डा स्मार्ट टिभीका साथै लाखौंका नगद पुरस्कारहरू प्राप्त गर्नुहोस्। उपहार थुप्रै नगदका साथै मनाऊ दसैँ तिहार। जगदम्बा सिमेन्टका ब्रान्डहरू किने हुन्छ ह्याप्पी परिवार। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
दसैँ तिहार खुसीको बहार, पशुपति पेन्ट्स खरिदमा पक्का उपहार। प्रस्तुत छ पशुपति पेन्ट्स दसैँ तिहार उपहार योजना। पशुपति पेन्ट्सको हरेक 30 लिटर प्रिमियम एमल्सनको खरिदमा पाउनुहोस् एउटा स्क्रैच कुपन, जस अन्तर्गत जित्न सक्नुहुनेछ रोयल एनफिल्डको क्याफे रेसर बाइक एक थान, महिन्द्रा स्कुटर 4 थान, काठमाडौँ ब्याङ्कक काठमाडौँ दुईतर्फी हवाई टिकट 40 जनालाई, साथै लकी ड्र मार्फत हरेक हप्ता यति एयरलाइन्सको एकतर्फी हवाई टिकट 10 जनालाई र पक्का उपहार जन प्लेयरको टी सर्टहरू। पशुपति पेन्ट्स, खुसीका रङ्गहरू।
एउटै छानामुनि विविध सेवा सहित सस्तो एवं गुणस्तरीय सामानको लागि सधैँ हामीलाई सम्झनुहोस् नरसाङ सपिङ कम्प्लेक्सलाई। ग्राउन्ड फ्लोरको लागि डिपार्टमेन्ट स्टोर, जहाँ दैनिक उपभोग्य सामानहरू जस्तै चामल, तेल, दाल, चिनी, आटा, मैदा, स्याम्पू, साबुन, बेकरिज, ससेज, सी फुड, ice cream पाइन्छ। फर्निसिङ सम्बन्धी पिभिसी कार्पेट, यति कार्पेट, पर्दा कपडा, रेडिमेड पर्दा, म्याट्रेस, ब्ल्याङ्केट, डोरम्याट, टी टेबल, प्लास्टिकका भाँडाहरू पाइन्छ।
Footwear collection, ladies, gents, baby जुत्ता तथा चप्पलहरू, साथै ताजा फलफुल तथा हरियो साग सब्जी पनि पाइन्छ। फर्स्ट फ्लोरमा किचन सम्बन्धी सामग्रीहरू जस्तै गिलास, चम्चा, कप सेट, ग्यास चुलो, नयाँ नयाँ डिजाइनका भाँडाकुँडाहरू, कस्मेटिक तथा गिफ्टका सामानहरू। सेकेन्ड फ्लोरमा इलेक्ट्रोनिक सामानहरू जस्तै TV, LED, VCD, washing machine, fridge, deep fridge, rice cooker, iron र माइक्रोओभन सम्बन्धी सम्पूर्ण सामानहरू।
सम्पर्क नरसाङ सपिङ कम्प्लेक्स, बुटवल राजमार्ग चौराहा।
फोन नम्बर 071 540 090 र मोबाइल 9847045222, 9857038068।
साथमा दसैँ तिहारको उपलक्ष्यमा फर्निसिङका कुनै पनि सामग्री खरिदमा 10% छुट
र किचन सामग्री, गिफ्ट, कस्मेटिक, फुटवेयर कलेक्सनमा कम्तीमा पनि रु 2000 सम्मको खरिदमा आकर्षक उपहारको व्यवस्था गरिएको छ।
आजै घर बुक गर्नुहोस्, घर बनाउने झन्झटबाट मुक्त हुनुहोस्। मणिग्रामको पूर्वपट्टि आधुनिक अनि वास्तुशास्त्र अनुसार बनाइएका आकर्षक घरहरू अर्डर अनुसार निर्माण गर्नुको साथै घरसँग घडेरी पनि सट्टीपट्टि गरिन्छ।
साथमा फाइनेन्सको पनि सुविधा रहेको छ। सम्पर्क एसपी निर्माण प्राली, प्रोप्राइटर शिव भण्डारी, मोबाइल 9857030439, 9847302679 र 9811938944। साथै दसैँ तिहारको उपलक्ष्यमा विशेष छुटको व्यवस्था गरिएको छ।
छिटै बुक गर्नुहोस्, यो योजना सीमित अवधिको लागि मात्रै छ।
विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानु पर्ने अबको मुख्य काम भएको एमाले उपमहासचिव भूषालको भनाई। आर्थिक क्रान्तिबाटै राजनीतिक परिवर्तन हुने दावी। कमजोर सुरक्षा व्यवस्थाले सबै क्षेत्र त्रासमा रहेको व्यवसायीहरूको गुनासो। सुरक्षा व्यवस्था कायम राख्न कुनै कसर बाँकी नराख्ने रूपन्देही प्रहरी प्रमुखको प्रतिबद्धता। र खेलाडी उत्पादनमा लगानी नहुँदा खेलकुद क्षेत्रको विकास हुन नसकेको खेल प्रेमीहरूको गुनासो। अब बाँकी समाचार।
पञ्चकन्या समूहद्वारा स्थापना गरेको प्रेमबहादुर श्रेष्ठ अक्षय कोषले तिलोत्तमा नगरपालिका 20 स्थित पशुपति उच्च माविका 4 जना छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरेको छ। पञ्चकन्याको 40 वर्ष प्रवेशको अवसरमा स्थापना भएको अक्षय कोषले दलित आदिवासी कोटाबाट सुजन दङ्गाल एसएलसीमा सामुदायिक विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याएका छात्रातर्फ धनराज तिमिल्सिना, छात्रातर्फ सीता बस्याल तथा अपाङ्गता कोटाबाट कक्षा 8मा अध्ययनरत राजन पाण्डेलाई जनै 5000का दरले छात्रवृत्ति प्रदान गरेको हो। विद्यार्थीहरूलाई पञ्चकन्या समूहका उपाध्यक्ष ध्रुव कुमार श्रेष्ठ र जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले छात्रवृत्ति प्रदान गर्नुभयो। चक्रपाणी बस्यालको सञ्चालनमा भएको कार्यक्रममा कोषका सहसचिव कृष्णप्रसाद घिमिरे, पशुपति उच्च माविका प्राचार्य वेद प्रसाद भट्टराई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसी प्रसाद चौधरी, तिलोत्तमा नगरपालिकाका मानबहादुर खाती लगायतले बोल्दै पञ्चकन्या समूहले सामाजिक उत्तरदायित्व वहन गर्दै समाजमा ठूलो योगदान पुर्याएको चर्चा गरे। कोषले गत वर्ष पनि विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको थियो। अर्घाखाँची सम्पर्क समाज रूपन्देहीले 8औं साधारण सभा तथा चौथो अधिवेशन बुटवलमा सम्पन्न भएको छ। समाजका कार्यवाहक अध्यक्ष हरिप्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व जिल्ला शिक्षा अधिकारी डबल बहादुर विश्वको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा डाक्टर रोहित राज छेत्री, समाजका उपाध्यक्ष लोकनाथ पाण्डे, सीता गैरी, गणेशचन्द्र पौडेल लगायतले बोल्नुभएको थियो। सोही साधारण सभा तथा अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने जनाइएको छ। मेचीकाली बहुउद्देश्य सहकारी संस्था लिमिटेड बुटवलको 15औं वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै जिल्ला सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष भीम तुलाचनले कुनै पनि सहकारीहरू सहकारीको सिद्धान्त र नीति नियम विपरीत सञ्चालन हुन नसक्ने बताउनुभयो। संस्थाका अध्यक्ष ध्रुव पन्थीको अध्यक्षता, तेजकुमार पाठकको स्वागत तथा बालाराम भट्टराईको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष कृष्णप्रसाद नेपाल, संस्थाका संस्थापक अध्यक्ष नन्दकेशर ढकाल, पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष शेरबहादुर केसी, तिनाउ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष टङ्क पोखरेल, गौतम बुद्ध स्वास्थ्य सेवा सहकारीका अध्यक्ष भोज प्रसाद श्रेष्ठ, होम प्रसाद बस्याल, मोतीलाल पाण्डे, नारायण बेलवासी, वसुन्धरा भूषाल लगायतले सहकारीले उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका थिए। सो अवसरमा सेयर सदस्यका छोराछोरीमध्ये 2070 सालको एसएलसी परीक्षामा उत्कृष्ट हुने सामुदायिक विद्यालयतर्फ सुशील पन्थी र निजीतर्फ प्रेक्षा गिरीलाई सम्मान गरिएको थियो। त्यस्तै असल ऋणीको रूपमा पार्वती कुँवर, धन जमानीतर्फ दुर्गाबहादुर क्षेत्रीलाई समेत सम्मान गरिएको थियो। सोही अधिवेशनले आगामी कार्यकालका लागि तेजकुमार पाठकको अध्यक्षतामा नयाँ नेतृत्व समेत चयन गरेको छ। साधारण सभामा अध्यक्षको वार्षिक प्रगति प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन सर्वसम्मत रूपबाट पारित गरिएको थियो। शुभागमन बचत तथा ऋण सहकारी संस्थाको तेस्रो साधारण सभा तथा प्रथम अधिवेशन सम्पन्न भएको छ। संस्थाका अध्यक्ष शालिग्राम पौडेलको अध्यक्षता एवं बचत तथा ऋण सहकारी संस्थाका जिल्ला अध्यक्ष कृष्णप्रसाद नेपालको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा मालिका सहकारी संस्थाका अध्यक्ष कपिल आचार्य, राजेन्द्र लम्साल, कुलप्रसाद बस्याल, यम प्रसाद आचार्य, विष्णु भण्डारी, सरस्वती थापा लगायतले मन्तव्य राख्नुभएको थियो। साधारण सभाको अवसरमा संस्थाले रक्तदान समेत गरेको थियो। रक्तदान कार्यक्रममा 23 युनिट रगत सङ्कलन भएको बताइएको छ। त्यस्तै 70 वर्ष उमेरभन्दा माथिका सेयर सदस्यलाई ज्येष्ठ सदस्य सम्मान तथा सदस्यका छोराछोरीमध्ये 2070 सालको एसएलसी परीक्षामा उत्कृष्ट छात्र छात्रालाई पनि सम्मान गरिएको सहकारीले जनाएको छ। समाचारको क्रम जारी नै छ। पालो भएको छ फेरि पनि छोटो विश्रामको।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप?
आइटिपिएफ नि।
आइटिपिएफ?
स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन। अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
म रुपियाँ होइन जो खर्च हुन्छ, म बल्ब होइन जो फ्युज हुन्छ। म कहानी पनि होइन जसको अन्त हुन्छ। म त बुद्धि हो, बुद्धि जसको आरम्भ हुन्छ योजनासँग अनि अन्त हुन्छ सफलतासँग। सफलताको एउटै आधार, सेवासँग कारोबार। सेवा विकास बैंक लिमिटेड, केन्द्रीय कार्यालय बुटवल।
के तपाईँ रोग निको नभएर निराशामा पर्नु भएको छ? यदि यस्तो समस्याबाट पीडित हुनुहुन्छ भने एकपटक अवश्य सम्पर्क गर्नुहोस्।
हामी कहाँ होमियोप्याथिक, अकुप्रेसर, अकुपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्साद्वारा उपचार भई सन्चो हुने रोगहरू
नसाहरू दुख्ने, झमझमाउने, सिल्का हान्ने, लाटो हुने, प्यारालाइसिस, दम, पाइल्स, पिनास, जन्डिस, टाउको दुख्ने, साइटिका, दाँत, डन्डीफोर, ग्यास्ट्रिक, कब्जियत, हाड जोर्नी दुख्ने, सुन्निने, ढाड कम्मर दुख्ने, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, मृगौलाको पत्थरी बिना अपरेसन सफल उपचार गरिन्छ।
शरीरै दुख्ने शरीरै पोल्ने भएर कति दुःख पाएको थिएँ, यहाँ आएर उपचार गराएको चटक्क सन्चो भएको छु।
सम्पर्क Lumbini polyclinic and health care centre प्राली तथा लुम्बिनी होमियो फार्मेसी, बुटोल 12 राजमार्ग चौराहा, रूपन्देही।
फोन नम्बर 071 437 662 र मोबाइल 98 471 75395।
श्री गुलमेली दिलीप सुन चाँदी पसल। हामी कहाँ स्वदेशी तथा विदेशी डिजाइनका शुद्ध सुन चाँदीबाट बनेका गरगहनाहरू सुपथ मूल्यमा पाइनुको साथै अरुणाञ्चल, आसाम, मेघालयमा पाइने डिजाइनका गरगहनाहरू पनि उपलब्ध छ। साथै बिना रसायनका गरगहनाहरू सुपथ मूल्यमा बनाइन्छ। सम्पर्क श्री गुलमेली दिलीप सुन चाँदी पसल, अमरपथ 8, बुटवल, रूपन्देही।
प्रोप्राइटर थानेश्वर पन्थी, मोबाइल 98 671 22575 र 98 475 19075।
खर्जेङ मानकोटको दिलीप बाबुको यहाँ बुटवलको लक्ष्मी ब्याङ्क अगाडि सुनको पसल रहेछ। हो, यहाँ आएर सुनका गरगहना किनेर लैजानु होला है त।
मुटु, मृगौला तथा हाड जोर्नी रोगको सफल उपचार अब नोभेल इमर्जिङ पोलिक्लिनिक प्रालीमा।
प्रत्येक महिनाको पहिलो शनिबार भरतपुर बीपी मेमोरियल क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर आउनुहुन्छ।
काठमाडौँ बीएनबी तथा ओम हस्पिटलका मृगौला तथा डायबिटिज रोग विशेषज्ञ डाक्टर प्रकाश पौडेलद्वारा रोगको उपचार तथा परामर्श सेवा उपलब्ध छ।
तथा प्रत्येक हप्ताको शुक्रबार वरिष्ठ हाड जोर्नी तथा नशा रोग विशेषज्ञ आउने हुँदा समयमा आफ्नो रोगको उपचार गरी स्वास्थ्य लाभ लिनुहोला।
दैनिक सेवाहरू: मुटु दुख्ने, मुटुको धड्कन बढ्ने, छिनछिनमा बेहोस हुने, डराउने तथा प्रेसर सम्बन्धी समस्याको उपचार तथा परामर्श सेवा, महिला रोग विशेषज्ञ सेवा, फिजिसियन सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, प्याथोलोजी सेवा, फार्मेसी सेवा,
इको एन्ड इसिजी सेवा, भिडियो एक्सरे तथा एक्सरे सेवा।
सम्पर्क नोबेल इमर्जिङ पोलिक्लिनिक प्राली, बुटोल 10, मिलनचोक। फोन नम्बर 071 547 490, मोबाइल 98 470 65 823।
पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानुपर्ने अबको मुख्य काम भएको एमाले उपमहासचिव भूषालको भनाई। आर्थिक क्रान्तिबाटै सामाजिक परिवर्तन हुने दावी। कमजोर सुरक्षा व्यवस्थाले सबै क्षेत्र त्रासमा रहेको व्यवसायीहरूको गुनासो। सुरक्षा व्यवस्था कायम राख्न कुनै कसर बाँकी नराख्ने रूपन्देही प्रहरी प्रमुखको प्रतिबद्धता। र खेलाडी उत्पादनमा लगानी नहुँदा खेलकुद क्षेत्रको विकास हुन नसकेको खेल प्रेमीहरूको गुनासो।
बाँकी समाचार। सहकारीलाई व्यवस्थित र आर्थिक पारदर्शी बनाउन सकेमा सहकारीले छिट्टै फड्को मार्न सक्ने एक कार्यक्रममा औल्याएको छ। विगतमा धेरै सहकारीहरू बैंक बन्न सफल रहेको बताउँदै सहभागीले प्रतिबद्धलाई पनि रूपन्देहीको सहकारीको बलियो खम्बा बनाउन सुझाव दिएका छन्। बुटवलमा भएको प्रतिबद्ध बचत तथा ऋण सहकारी संस्थाको चौथो साधारण सभामा बोल्ने वक्ताले सहकारीले छोटो अवधिमा उन्नति गर्न सकेको भन्दै उज्जवल भविष्यको शुभकामना पनि दिएका छन्। सहकारीका अध्यक्ष विष्णु पुरीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै एकता विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ध्रुव कुमार पौडेलले सहकारिताको विकासबाट विश्वमा धेरै राम्रा काम भएको उल्लेख गर्दै प्रतिबद्धलाई सबैको सहकारी बनाउन आग्रह गर्नुभयो। धौलागिरी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष हरि पन्तले सहकारीलाई नीति नियममा बाँधेर अगाडि बढ्न सकेमा सहकारी आर्थिक सामाजिक तवरले बलियो बन्ने बताउनुभयो। कार्यक्रममा अध्यक्ष पुरीको वार्षिक प्रतिवेदन, लेखा समितिका संयोजक लक्ष्मण रेग्मीको आर्थिक प्रतिवेदन सर्वसम्मत रूपबाट पारित गरिएको छ। त्यस्तै उत्कृष्ट बचतकर्ता रिता कुँवर र असल ऋणी राधा खत्रीलाई प्रशंसा पत्रले सम्मान गरिएको छ। कार्यक्रममा सहकारीका उपाध्यक्ष माधव ढकाल, सचिव राजेन्द्र घिमिरे, कार्य समिति सदस्य बीना गुरुङ, सहकारीका व्यवस्थापक ऋषिराम भट्टराई, साधारण सदस्यको तर्फबाट राजेन्द्र जङ रायमाझी लगायतले बोल्नुभएको थियो। सहकारीको सेयर पुँजी 45,96,250, बचत निक्षेप 1,79,61,274, कर्जा लगानी 2,09,03,455 र खुद मुनाफा 1,28,930 रहेको छ। सेयर सदस्य वृद्धि, बचत वृद्धि, सहकारी शिक्षा कार्यक्रम गर्ने लगायतका विभिन्न निर्णय पारित गर्दै जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड कोटिवाको 9औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाले अध्यक्ष मेघराज पुनद्वारा प्रस्तुत वार्षिक प्रगति प्रतिवेदन तथा व्यवस्थापक रणबहादुर थापाद्वारा प्रस्तुत 84,22,61,749 रुपियाँ बराबरको वार्षिक आय व्यय सर्वसम्मत रूपबाट पारित गरिएको छ। सो अवसरमा बोल्दै राष्ट्रिय सहकारी सङ्घका केन्द्रीय उपाध्यक्ष ओमदेवी मल्लले सहकारी क्षेत्रको विकास र विस्तारका लागि सहकारी विभागले जारी गरेको मापदण्ड परिमार्जन गर्नुपर्ने खाँचो औँलाउनुभयो। सभासद समेत रहनुभएकी उपाध्यक्ष मल्लले सहकारीले क्षेत्रलाई तीन खम्बे अर्थनीतिको रूपमा स्वीकार गरिए पनि सहकारी मन्त्रालयले स्थायित्व नहुँदा तीन खम्बे अर्थनीतिको रूपमा सहकारी अघि बढ्न नसकेको बताउनुभयो। संस्थाका अध्यक्ष मेघराज पुनको अध्यक्षतामा कार्यक्रम भएको थियो। जागृति बचत तथा ऋण सहकारी संस्था लिमिटेड शङ्करनगर योगीकुटीको 10औं वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न भएको छ। संस्थाका ज्येष्ठ सदस्य रमादेवी थापाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा डाक्टर कृष्णप्रसाद शर्मा, चण्डीप्रसाद नेउपाने, टङ्क पौडेल लगायतले बोल्दै सहकारीमा सञ्चित लगानीलाई उत्पादनशील क्षेत्रमा लगाउन सके सदस्यले अधिक लाभ लिन सक्ने धारणा राखेका छन्। उनीहरूले सहकारी संस्थाहरूले सबै सदस्यलाई समान व्यवहारका साथ सुख दुःखमा साथ दिन सक्नुपर्ने बताउँदै त्यसो गर्न नसके सहकारीको सिद्धान्त र मर्म विपरीत हुने बताएका छन्। संस्थाका अध्यक्ष बेलप्रसाद शर्माको अध्यक्षता तथा खेमराज खनालको सञ्चालनमा साधारण सभाले संस्थाको 4,76,62,000 बराबरको अनुमानित आय व्यय विवरणलाई अनुमोदन गर्नुका साथै पुनः बेलप्रसाद शर्माकै अध्यक्षतामा नयाँ कार्य समिति तथा रामप्रसाद शर्माको संयोजकत्वमा लेखा समिति गठन गरेको छ। अब खेल समाचार। खेलको विकास र खेलाडी उत्पादनमा देखेका चुनौतीलाई अवसरमा रूपमा लिएर अगाडि बढ्नुपर्नेमा बुटवलमा आयोजित एक कार्यक्रममा जोड दिएको छ। रूपन्देही जिल्ला फुटबल सङ्घको वार्षिक साधारण सभामा बोल्ने वक्ताहरूले खेलाडी उत्पादनमा राज्यले लगानी गर्न नसक्दा खेलकुदको विकास गर्न नसक्ने बताएका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एकाडेमी सञ्चालनका लागि प्रदान गर्दै आएको आर्थिक सहयोग बन्द भएपछि एकाडेमीमा रहेका आवासीय खेलाडीले भोग्नु परेको समस्या र उनीहरूको भविष्यका अन्यलमा परेको भन्दै सबै क्षेत्रको सहयोगको आवश्यकता रहेको औँल्याएका थिए। विगतका वर्षमा एन्फाबाट आर्थिक सहयोग लिएर सञ्चालन हुँदै आएको एकाडेमीमा केन्द्रको आर्थिक सहयोग बन्द भएपछि रूपन्देही जिल्ला फुटबल सङ्घले स्थानीय खेलाडी, खेलप्रेमी, स्थानीय निकाय, सामाजिक सङ्घ संस्था र कार्य समितिको व्यवस्थापनमा आवासीय खेलाडीका लागि आवश्यक सहयोग जुटाएर कार्यक्रम सञ्चालन गर्दै आएको सङ्घका अध्यक्ष दीर्घबहादुर केसीले बताउनुभयो। साधारण सभाको उद्घाटन गर्दै इलाका प्रशासन कार्यालय बुटवलका प्रमुख विष्णु गेवालीले खेलाडी राज्यका गहना भएकाले खेलकुदको विकास र खेलाडीको उत्पादनमा राज्यले सहयोग गर्नुपर्ने बताउँदै खेल क्षेत्रको विकासका लागि सहयोग र सहकार्य गर्न तयार रहेको बताउनुभयो। अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष हरिप्रसाद श्रेष्ठले विगत केही वर्षदेखि सञ्चालन हुन नसकेको तिलोत्तमा गोल्ड कप यस वर्ष सञ्चालन गर्न लागेकाले सबैको साथ र सहयोग जरुरी रहेको बताउनुभयो। कार्यक्रममा इलाका प्रशासन कार्यालय बुटवलका शाखा अधिकृत यज्ञेश्वर मरासिनी, नवलपरासी जिल्ला फुटबल सङ्घका उपाध्यक्ष मेघराज पाण्डे, रूपन्देही व्यापार सङ्घका उपाध्यक्ष पदम श्रेष्ठ, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष समुद्र जीसी, खेलकुद पत्रकार मञ्च रूपन्देहीका अध्यक्ष सुमन अधिकारी, फुटबल सङ्घका उपाध्यक्ष हरि छेत्री, महासचिव लोकपुन लगायतले खेलकुदका क्षेत्रको समग्र विकासका लागि सबै क्षेत्रले सहयोग गर्नुपर्ने धारणा राखेका थिए। यो खेल समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानु पर्ने अबको मुख्य काम भएको एमाले उपमहासचिव भूषालको भनाई। आर्थिक क्रान्तिबाट सामाजिक परिवर्तन हुने दावी। कमजोर सुरक्षा व्यवस्थाले सबै क्षेत्र त्रासमा रहेको व्यवसायीहरूको गुनासो। सुरक्षा व्यवस्था कायम राख्न कुनै कसर बाँकी नराख्ने रूपन्देही प्रमुखको प्रतिबद्धता। र खेलाडी उत्पादनमा लगानी नहुँदा खेलकुद क्षेत्रको विकास हुन नसकेको खेलप्रेमीहरूको गुनासो। होस् त, अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्णसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।